What's up everyone, it's me Dev Bhandari and welcome to back and another episode of DBD vlog. आज पनि फेरि हजुरहरूको सामु नयाँ भ्लग लिएर आएको छु। अनि त्यही हो गाइज, खानासाना खाइयो अनि ब्रस स्रस गऱ्यो भनौँ होइन। अब एकछिनको बाहिर निस्किनु पर्ने हुन्छ, यसो ब्याङ्कमा जानु काम छ। अनि त्यही हो, कालो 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 मान्छे सेतो मन, त्यही त हो नि। अनि सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब गर्नु होला, बेल आइकनलाई प्रेस गर्नु होला भनेर कति भन्ने होइन। सब्सक्राइबर बढ्दै बढ्दैनन् अनि कसैले गर्दा पनि गर्दैनन्। त्यही हो गाइज, अरू त के भन्ने हो र, यस्तै बितिरहेको छ आजभोलिको दिन चाहिँ, दैनिकी खाने बस्ने हिँड्ने भइरहेको छ। अनि अब अलिकति यो रुटिनले चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। अनि अब आज पनि यसो बाहिरतिर निस्किनु पर्ला भनेको काम पनि छ, कामसाम सकेर यसो कतै कतै यसो घुम्न जानु पर्ला, नयाँ नयाँ ठाउँमा अलिकति त्यसलाई चाहिँ रिसर्च गर्नु पर्ला भन्ने सोच बनाइरहेको छु। हेर्दै गर्नु होला भिडियोलाई चाहिँ, कहाँ पुग्छु के गर्छु त्यो चाहिँ प्लान चाहिँ छैन, यहाँ जाने वहाँ जाने भनेर, बट जहाँ पनि हुनसक्छ, लास्टसम्म हेर्नु नबिर्सनु ल। त्यही हो गाइज है त। म चाहिँ अब यसो रेडी हुन्छु, कपडा सपडा चेन्ज गरेर रेडी हुनुपर्छ बाहिर निस्किनको लागि। लास्ट कालो भइरहेको छ गाइज, त्यही हो, कालो भयो कि खै के हो यार, बुझ्नै गाह्रो। ल गाइज फाइनल रेडी भइयो, अब चाहिँ लाग्न लागेको। अब कहाँ कहाँ गइन्छ एकछिन काम गर्नु, पहिला आफ्नो काम छ त्यो काम सकेर कहाँ कहाँ जान्छु त्यो भिडियो हेर्दै गर्नु होला है त लास्टसम्म। ल जान लागेको गाइज है त। ल म चाहिँ आफू बस्ने उही त्यो त्यति बाटो निस्किसकेको छु। अब यहाँबाट म चाहिँ एकछिन काम छ मेरो चाहिँ ब्याङ्कमा, उता साग्रदामा जानुपर्ने छ, साग्रदा फ्यामिलीमा। त्यहाँ मेरो ब्याङ्कमा एकछिन काम गरेर त्यो अस्तिको एकाउन्ट खोलेको अनि कार्ड अझै आएको छैन, अनि पैसा पनि धेरै राख्न मिलिरहेको छैन, त्यो गराउनु पर्ने छ, कार्ड लिनुपर्ने छ, अनि मोबाइल नम्बर पनि चेन्ज गर्नुपर्ने छ होला सायद होइन, मोबाइल नम्बर पनि चेन्ज गर्नुपर्ने छ। अनि त्यही हो। अनि त्यसपछि यहाँ के सिग्नेचर के के मागिराखेको छ कि पैसाको त्यो उसको लागि ट्रान्जेक्सन गर्दाखेरि त्यो पनि गराउनु पर्ने छ। त्यहाँबाट उ गरेर म कहाँ जान्छु थाहा छैन है। त्यही हो गाइज। अनि अरू त के भनौँ र, अब यही हो लासालुट भन्ने ठाउँ चाहिँ, यो म बस्ने एरिया लासालुट भन्छ यति। त्यहाँबाट त्यहाँ चाहिँ लगभग 2देखि 3 मिनट, 2-4 मिनट हिँडेर तपाईँको मेट्रो स्टेसन आउँछ, त्यहाँबाट जानुपर्छ। ल किप इन टच गाइज है। Hello it's all right guys होइन, फाइनली म चाहिँ यता सागरदा फ्यामिलीमा आएको थिएँ। आएँ यति ब्याङ्क नजिकै यहाँ ब्याङ्क लिएर थिएँ, ब्याङ्कमा फेरि त्यो एटिएम कार्ड त भयो, बट पैसा चाहिँ डिपोजिट भएन, भोलि आउनु भनेको छ एकचोटि, अनि भोलि एकचोटि फेरि भिजिट गर्नुपर्ने भयो। अनि त्यही हो गाइज, म हजुरहरूलाई यहाँको one of the most popular destination of the Spain and all over the वर्ल्डको दामी एउटा ऊ देखाउने छु, साग्रदा फ्यामिलीको त्यो सुट देखाउने छु। ल त्यो भ्यू चाहिँ हेर्न हजुर रेडी हुनु होला, यस्तो देखिरहेको छ हल्का होइन। त्यो चाहिँ म बाहिरको ब्याकग्राउन्डमा चाहिँ खतरा तरिकाले हजुरलाई देखाउने छु। सो हल्का स्टे गर्नु है त गाइज। ल म तपाईँलाई त्यो देखाइहालेँ, यति बवाल छ, यति ऊ छ, यस्तो खतरा छ, कुरै छोडौँ है त गाइज।
I've been treading water for some time, picking up the parts of all my life. Didn't get to solve it this time. How am I to break apart? Don't tell me why I can't collide. Nowhere to run, nowhere to hide. Don't you feel it? Don't you feel it? On the break of dawn, I'll follow you to carry on. On the break of dawn, I'll follow you to carry on. Till the break of dawn.
Guys आज पनि ब्याङ्कको काम पुरै भएन के, झ्याउ लाग्दो होइन, फेरि भोलि पनि आउनु पर्ने भयो। अनि एउटा काम निप्टेपछि आनन्दै हुन्थ्यो।
अनि यसो त्यो केही काम भएको बेला यसो त्यो नजिकै छ क्या र त्यो यसमा गएको। अनि पैसा पनि डिपोजिट भएन क्या आज पनि। अनि त्यही हो, यसो तपाईँलाई साग्रादा फ्यामिलीको भ्युज पनि देखाइहालेँ। यही छ, नजिकै छ। अनि यसको यो बन्न लागेको चाहिँ लगभग अहिले चाहिँ 170-80 वर्ष भयो, अझै कम्प्लिट भएको छैन। अनि यो चाहिँ 2050सम्म चाहिँ कम्प्लिट गर्ने भनेको छ। यसलाई चाहिँ जस 2050सम्म कम्प्लिट गर्ने भनेको छ। अनि त्यही हो, अरू त के भनौँ र गाइज होइन। किप सपोर्टिङ, किप लभिङ, भ्युजहरू पनि देखाइदिइहालेँ। ल है त, माया गर्नु होला सधैँभरि पहिले जस्तै। ल गाइज, म चाहिँ यता ला साग्रादाबाट डेगोनल झरेँ। अब डेगोनलबाट चाहिँ उता के यार नाम मैले कस्तो बिर्सेको, त्यहाँ जान लाग्छु। अनि त्यहाँ त्यो सिसाको घर हेर्न गए चाहिँ अन प्लान्ट के। अनि यहाँबाट L3 जान्छ, यहाँबाट L3 कता L5, यहीँबाट हेरेर म्याप छ, म्याप हेरेर। अरे यार गाइज यार, एकछिनसम्म L3 कहाँबाट जान्छ भनेर बाटो खोज्नाले लास्ट झ्याउ भयो यार होइन। अहिले बल्ल भेट्यो भनौँ न, जे भए पनि L3 यताबाट रहेछ, म उताबाट गएको के L6 L7 गर्न गएको। त्यही त किन नाम ठाउँको नाम हेर्छु भेटिन किन हुन्छ भन्छु, अब चाहिँ भेट्यो है गाइज। ल या जे सब यहाँबाट जाने हो, L3 भनेपछि बाहिर निस्किने, यहाँबाट जानुपर्छ ल यताबाट। ल गाइज फाइनली मैले जुन भनेको थिएँ नि त्यही डेस्टिनेसनमा आइहाल्यौँ फेरि होइन। ठ्याक्कै मैले चाहिँ यो घर भनेको थिएँ कि यो पुरो सिसै सिसाको घर हो। This is also one of the famous house in Barcelona के। यो चाहिँ लास्ट फेमस छ कि यो घर पनि होइन, यस्तो छ होइन। यो चाहिँ पुरै सिसाबाट बनाएको घर हो रे के यो चाहिँ अल। सो यो चाहिँ एकदमै फेमस छ। यहाँ टुरिस्टहरू पनि हामीले देख्न सक्छौँ, यहाँ मान्छेहरू पनि लास्ट भिड छ। यतातिर यस्तो छ, यहाँ यस्तो छ। अनि यो चाहिँ पुरै फेमस हो क्या यहाँको बार्सिलोनाको, जे होस् भनौँ न एकदमै फेमस घर हो यो चाहिँ। ल बब्बाल है guys.
One eternity later.
Guys finally म चाहिँ यता गोथिक कतार भन्ने ठाउँमा जान लागेको। यो पनि one of the most popular tourist area हो होइन बार्सिलोनाको। अनि म चाहिँ के भन्दा यो खाली समयमा चाहिँ यो बार्सिलोना चाहिँ पुरै यसलाई चाहिँ एक्सप्लोर गर्ने सोच बनाइरहेको छु होइन। कति हुन्छ यसलाई चाहिँ जसरी हुन्छ सब ठाउँलाई चाहिँ एक्सप्लोर गर्ने हो। अनि अब पछि त त्यस्तै त हो नि होइन, काममा लागेपछि काम गरे गरी गर्ने हुन्छ, खाली टाइममा चाहिँ एक्सप्लोर गर्ने। यहाँ आएपछि चाहिँ सोलो भ्लगर हो गाइस, सोलो भ्लगर। अनि के भन्छन्, कोही पनि छैनन् साथमा, एक्लै एक्लै घुम्ने हो, एक्लै हिँड्ने हो, एक्लै भिडियो बनाउने हो। ल गाइस यहाँ गोरु बब्बा कस्तो दामी गोरु छ हेर्नु होइन गोरु। त्यसपछि त्यही हो। अनि यहाँबाट जस यो चाहिँ ट्याक्क कस्तो लाग्यो भने चाहिँ हाम्रो बसन्तपुर एरिया जस्तो लाग्यो, नेपालको बसन्तपुर जस्तै लाग्यो यो चाहिँ होइन, ठमेल बसन्तपुर जस्तै छ यतातिर चाहिँ। अनि सबै एभ्री देशबाट चाहिँ यहाँ टुरिस्ट आएको हुन्छन् कि। ल ल भनौँ न 2025मा 8देखि 9 करोड टुरिस्ट आउनु भनेको this is not joke guys, this is not less, कति धेरै हो भने चाहिँ आफै बुझ्नु न होइन। सो गाइज त्यही हो। घुम्नको लागि चाहिँ बार्सिलोना चाहिँ बेस्ट डेस्टिनेसन रहेछ क्या गाइज होइन। अनि पैसा पनि लास्ट सकिने। अनि अब let's see हेरौँ होइन पछि, अनि राम्रो राम्रो भएछ भने। अनि पार्दोन डिस्कुल्पे, राम्रो राम्रो भएछ भने चाहिँ पछि चाहिँ फ्यामिलीसहित यहीँ ल्याउनु पर्ला, मैले प्लान बनाइसकेँ होइन। यो पनि one of the best historic palace of Spain guys है, यहाँको one of the famous historic palace of Spain guys. ठ्याक्कै यो आयो होइन, म तपाईँलाई देखाउँछु अहिले।
गाइज, फर्किन लागेको। यहाँ चाहिँ यस्तो यस्तो छ होइन। अब यहाँबाट चाहिँ मेट्रो स्टेसन जान्छु। मेट्रो स्टेसनबाट गएर फेरि उतातिर लाने हो। हाइ त बब्बाल यार, जहाँ हेऱ्यो त्यही राम्रो यार। मतलब यस्तो उ के हुन्छ नि डेभलप, अरे मतलब यस्तो क्राउड पनि छैन, त्यति क्राउड पनि छैन होइन। मान्छे त छन् तर त्यति क्राउड पनि छैन। अनि यस्तो राम्रो देखिने कि यार, त्यो यहाँको स्ट्रक्चर अथवा बनाएको त्यो नै त्यस्तै कि यार, कस्तो राम्रो तरिकाले बनाएको के। अनि बार्सिलोना केही दिन बस्छु होला जस्तो लाग्छ म पनि। 2-3 हप्ता बस्छु होला अरू। त्यसपछि यहाँ बार्सिलोनाबाट निस्केर उता मेड्रिड साइडतिर जानुपर्नेछ। मेरो चाहिँ अबको बस्ने स्थान चाहिँ मेड्रिडको बेखार भन्ने ठाउँमा हुनेछ। मेड्रिडदेखि 2 घन्टा समथिङ कति लाग्छ अरे बसबाट, एक्ज्याक्ट थाहा भएन। त्यतै यता चाहिँ अलिकति महँगो भयो गाइज, सो बाँच्न एकदमै गाह्रो हुन्छ, त्यही भएर उतातिर जान्छु होला। सो त्यही हो, कन्टिन्युटी दिइरहेको छु। कस्तो लागिरहेको छ भिडियोहरू चाहिँ कमेन्ट गर्नु होला गाइज होइन। हजुरको एक दुईवटा कमेन्टले पनि मलाई भिडियो बनाउन मन लाग्ने हुन्छ के। साथ सपोर्ट अनि त्यो गर्नु होला। हजुरको साथ सपोर्टले गर्दाखेरि नि मलाई चाहिँ त्यो हुन्छ। अनि यो ग्लोरियसको टावर चाहिँ, यी ग्लोरियसको भ्यू पोइन्ट माथिबाट हेर्न सकिन्छ होला है। एक्ज्याक्ट मलाई पनि थाहा भएन यसको बारेमा चाहिँ। Let's see, हेरौँ।